यो हामीले अगाडि देखिरहेका छौँ, यो बुटवलबाट नारायणघाटतर्फ जाने दुम्कीबास विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने विनयी खोला, जहाँ हामीले यो देखिराखेका छौँ। यो पुल यो तरिकाले भत्किन पुगेको छ। यो यस्तो किसिमले भत्केछ कि यहाँ चाहिँ आवागमन चाहिँ एकदमै आउन एकदम गाह्रो छ। यहाँ सुरक्षाकर्मीहरूले गाडीहरू बाइपास गरेर व्यवस्थित तरिकाले साइडबाट लैजानु भएको छ भने यहाँ एकदमै समस्या देखिन्छ। अझै अगाडि पनि कस्तो छ हामीले तपाईँहरूलाई देखाउने नै छौँ। गाडीहरू, हजारौँ गाडीहरू, हजारौँ यात्रीहरू यो बाटो हिँडिरहनु भएको छ भने यो ठाउँको यो के छ भन्ने कुरा चाहिँ कमसेकम पनि 100मा फोन गरेर जिल्लामा वा ट्राफिक कार्यालयमा जहाँ हुन्छ तपाईँहरूले फोन गरेर बाटोको स्थिति बुझेर मात्रै यात्रा गर्नुहोला, जहाँ तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भनेर यो रिपोर्टिङ हामीले गर्दैछौँ। यो तपाईँहरूले देखिरहनु भएको छ यो लरी जहाँ सामान यसरी चाहिँ लिएर आउँदै थियो। यो लरी पास हुने बेलैमा यो ट्रक, यो पुल पनि भाँसिएको छ। यो तलै पुगिसकेको अवस्था छ। तपाईँले यो देख्नु भएको छ, लरी यहाँ एकदम फसेको छ। यस्तो किसिमले लरीको यो इन्जिन देख्नुभयो यहाँ यस्तो किसिमले।
ल गाइज, यो विनय पुल है, दुम्कीबासको विनय त्रिवेणीको ठुलो सामान ल्याएको थियो इन्डियाबाट, पुलै भाँचिए। यो पुल कायमै जान होइन, दबेको यो लास्टमा भयो कि यो बिचबाट गएछ न।
ए नजानु भनेपछि ए यता
ठोकिदियो होला कि सक्यो। डेन्जर तरिकाले गएको नि आमै। हल्लेछ कि?
ल गाइज, यो विनय पुल है, दुम्कीबासको विनय त्रिवेणीको ठुलो सामान ल्याएको थियो इन्डियाबाट, पुलै भाँचिए। यो पुल कायमै जान होइन, दबेको यो लास्टमा भयो कि यो बिचबाट गएछ न।